मर्निङ गाइज, सबैजनालाई हाई हैन।
Hi guys,
आज चाहिँ हामी सुटिङमा गइरहेको। यो चाहिँ हाम्रो गाउँ लालीगुराँसको ट्याङ्की, अनि हाम्रो यता चाहिँ लालीगुराँस युवा क्लबको गेट, फिल्ड, ग्राउन्ड हैन।
युवा क्लब ग्राउन्ड देखाइदिनु।
लालीगुराँस युवा क्लबको ग्राउन्ड दामी छ है हाम्रो गाउँ हैन। बबाल देखाइरहेछ। So guys, peace out, let's go. हामी जाँदैछौँ सुटिङ स्पटमा।
लगभग
अब योभन्दा अगाडि हामी सुट गर्दा गर्दै जानेछौँ। अहिले चाहिँ म्याउ बबाल छैन गाइज। हामीले चाहिँ त्यहाँ डाँडा माथि पुग्नुपर्ने हो। क्या दामी क्लाउड्सहरू आइरहेछ होइन।
आधा एक घन्टाको बाटो छ होइन।
बबाल, लगभग आधा एक घन्टाको बाटो छ, मजा आउँछ हामीलाई।
गाइज, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अन्तिममा चाहिँ हामीले आफ्नो साथीहरूलाई चाहिँ प्र्याङ्क गरेका छौँ। तपाईँहरू एकदमै इन्टरटेनमेन्ट गर्न सक्नुहुन्छ हेरेर चाहिँ। अनि त्यसपछि हाम्रो भिडियोलाई चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला, प्लिज लाइक त गरिदिनु होला है। तपाईँहरूलाई खतरा खतरा सिनहरू देखाउनेछौँ, खतरा खतरा ठाउँहरू देखाउनेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
छ यता बबाल छ, यता पनि बबाल छ गाइज होइन।
अनि फेरि बिचमा जङ्गल जङ्गल आउँछ।
यो चाहिँ बाटो भइहाल्यो हाम्रो शिविर, बबाल छ होइन। एउटा मान्छे पनि आइरहन् ठक्क। के छ? ओहो, यहाँ एकजना मान्छे चाहिँ यता दारू खाएर सुत्दिनु भएको रहेछ यस्तो चिसोमा है। हामीले देखेको। एकछिन उठाउँ,
पानी आएर बिस्तारामा सुतेको छ।
हेलो, एकछिन हामीलाई उहाँलाई उठाउन गइरहेको छौँ गाइज। हेलो,
हिजोको मान्छे त होइन, दारू खाएको।
अरे यस्तो चिसोमा पनि सुत्दिएर मान्छे
ओ हेलो
कसो?
हेलो,
एकछिन उठा त
कहाँको मान्छे अरे?
यहीँको मान्छे। गाइज, हामीलाई चाहिँ सुटिङमा अलि लेट हुन्छ भनेर हामी चाहिँ हिँड्यौँ यहाँबाट। सो हामी यो शिविरको गाउँमा होइन, हामी चाहिँ यहाँ पुगेका छौँ। हामीसँग बडीगार्ड कुकुर पनि छ, अगाडि बहिनीहरू हिँडिरहेछन्। अनि हाम्रो चाहिँ शिविरको गाउँ सकिएर चाहिँ नै मालुबेलाको जङ्गल चाहिँ स्टार्ट भएको छ। हामी हिँड्दैछौँ। अब लगभग 5 मिनटमा चाहिँ हामी मालुबेला पुग्छौँ होला होइन।
पानी परिरहेको।
Let's go, peace out guys होइन। ऊ त्यो रुख चाहिँ नै यसलाई म चाहिँ डराउँथ्यो होला क्या पहिला बाबुबाजेको पालामा, त्यो सबभन्दा ठुलो रुख चाहिँ नि। हामी यति दुःख गरेर चाहिँ नि हामी सुटिङ मेहनत हेर्न सक्नुहुन्छ तपाईँहरू। अगाडि अगाडि चाहिँ हाम्रो बहिनीहरू हिँडिरहेछन्। क्यामेरा देखाएको तर कोही पनि देख्दैन। सो हामी हिँडिरहेछौँ।
गाइस, हामीहरू अब नजिक नजिक पुगिसकेका छौँ होइन। हामीहरू अन्तिमसम्म हेरिदिनु होला भिडियो है।
मन्दिर चाहिँ बबाल छ गाइज होइन। एकैछिन हामी भित्र जान्छौँ, तपाईँहरूलाई देखाउँछु। वही समय चाहिँ बबाल बबाल मन्दिर छ होइन। मन्दिर चाहिँ बनिरहेको रहेछ जस्तो छ। अहिले चाहिँ हामी भित्र चाहिँ जाँदैनौँ, यहीँनिरबाट दर्शन गरेर ढिला भइरहेछ, सो जान्छौँ होइन। उताबाट चाहिँ गाइजहरू आइरहेछन् होइन। त्यो चाहिँ स्कुल भइहाल्यो। ल गाइज, सबैजना आयो भन। गाइज, अब चाहिँ मालुबेलाको गाउँ चाहिँ अब इन्डिङ हुन आइसक्यो होइन। अब चाहिँ हामी सुटिङ स्पटमा छिट्टै नै पुग्छौँ, नजिकै छ, अब लगभग
15-20 मिनट
20 मिनटमा पुगिन्छ होइन।
पानी पर्न लाग्छ बहिनी।
अब मालुबेलाको गाउँ चाहिँ इन्डिङ भइसक्यो होइन। यही हो मालबेला एन्डिङ मन्दिर वासी समय चाहिँ। Let's go guys, peace out म्याउ। गाइज जङ्गल होइन एकदम खतरा छ यहाँ चाहिँ।
यो चाहिँ अब खिउरे कटानको बान्द्रे खालको
खिउरे कटान हो कि बान्द्रे खालो,
खिउरे कटान, यसपछि बान्द्रे खाल।
खिउरे कटान भन्छ यो जङ्गललाई चाहिँ गाइज होइन। यहाँ ट्याङ्की रहेछ यो, यसको माथिबाट खिच्न मन थियो, त्यहाँ मान्छेले खिच्नै दिएन, मान्छे छन् त्यहाँ। Guys let's go.
ल गाइज, हामी चाहिँ सुटिङ स्पोटको नजिक नजिक पुगिसकेका छौँ।
गाइज हेर,
तपाईँहरूलाई हामीहरू राम्रो राम्रो सिनहरू देखाउनेछौँ, तर भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है।
दाइ हेर।
गाइज हामी चाहिँ सुटिङ स्पोटमा पुग्यौँ। हामीले पहिला पुरानो सुटिङ गरेको थियो यो ठाउँमा चाहिँ।
सिनहरू देखाउँछौँ भनेर यही सिनहरू हो। अझ योभन्दा पनि राम्रो राम्रो सिनहरू हामी देखाउँदै जानेछौँ। तपाईँहरू चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि हामीले चाहिँ एउटा प्लानिङ पनि गरेका छौँ प्र्याङ्क गर्ने भनेर। अन्तिममा प्र्याङ्क पनि छ, हामीले आफ्नै साथीहरूलाई प्र्याङ्क गरेका छौँ। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। प्र्याङ्क एकदम रमाइलो हुनेछ। I hope तपाईँहरू हेरेर चाहिँ इन्टरटेनमेन्ट गर्न सक्नुहुनेछ। सिनहरू पनि बबाल बबाल देखाउनेछौँ। तपाईँहरू चाहिँ अन्तिमसम्म भिडियो हेरिदिनु होला।
गाइज हामी चाहिँ पुग्न लाग्यौँ होइन। हामी चाहिँ एक्कासी सोच आयो होइन, प्र्याङ्क गर्ने होइन त केटा,
हो
प्र्याङ्क गर्ने
कसलाई गर्ने प्र्याङ्क?
हाम्रो करण ह्यान्डसम भाइ र प्रेम भाइ।
हाम्रो
प्रेमलाई चाहिँ प्र्याङ्क गर्ने भन्ने हाम्रो प्लान भइसकेको छ होइन गाइज होइन। नहाँस्नु है गाइज त्यतिखेर म चाहिँ प्र्याङ्क गर्छु, तिमीहरूलाई गाली गर्यो यताउता भनेर होइन। अनि तिमीहरू चाहिँ ठक्क होइन अलि सिरियस भएर चाहिँ गाली गरेको यताउता भनेर चाहिँ उसलाई होइन जिस्काउने। अन्तिममा चाहिँ धेरै उ भए चाहिँ धेरै उ नगर्नु, प्रेस चाहिँ नगर्नु होइन, अलिअलि है। ओके, let's go guys, हाम्रो प्लान भइसकेको छ। अब चाहिँ हामी प्र्याङ्कको लागि लगभग suit खाना खाने टाइममा चाहिँ रेडी हुन्छौँ।
Let's go.
Okay, let's go, peace out.
Guys, तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि यदि तपाईँहरूलाई राम्रो लाग्यो, पार्ट 2 पनि चाहिन्छ भने योभन्दा राम्रो अझ अर्को ठाउँ, योभन्दा अझ माथि गएर चाहिँ हामी सुट गरेर अर्को पार्ट पनि अपलोड गर्नेछौँ। यदि तपाईँहरूलाई पनि यो ठाउँ घुम्न मन छ भनेपछि तपाईँहरू हाम्रो कञ्चनपुरको गुलरियादेखि नर्थ साइड, लगभग हामीले गुलरियाबाट चाहिँ नर्थ साइडतिर 3-4 आवर हिँड्नुपर्छ होला। अहिले मेरो घरबाट चाहिँ फाइनली 2 our लाग्छ होइन, हिँडेरै हामीहरू हिँडेरै जान्छौँ। यस्तो अप्ठ्यारो ठाउँ छ, हामी यस्तो उकालोमा चाहिँ हिँडेका थियौँ। एकदमै रमाइलो ठाउँ, एकदमै मेरो चाहिँ फेभरेट ठाउँ हो है। I hope तपाईँहरूलाई पनि मन पर्न सक्छ भनेर चाहिँ नि मैले यो भ्लग बनाएको थिएँ। सो तपाईँहरू हेरेर त रमाइलो गर्न सक्नुहुन्छ। इफ घुम्न मन छ भनेपछि कञ्चनपुरको गुलरियाबाट नर्थ साइड 3 our, 3 या 4 our हिँड्नुपर्छ। सो हेरेर पनि तपाईँहरू रमाइलो गर्न सक्नुहुन्छ। इफ यहीँ घुम्नै मन छ भनेपछि मैले एड्रेस बताइदिएको छु, सोद्धा सोध्दै जाँदा पनि हुन्छ। यो ठाउँको नाम चाहिँ बड्डि मछेलि भन्छ होइन। सो तपाईँहरू घुम्न पनि आउन सक्नुहुनेछ। ओके, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अन्तिममा एउटा प्र्याङ्क पनि राखेका छौँ हामीले, आफ्नै साथीहरूसँग प्र्याङ्क राखेका छौँ रमाइलो। सो अहिलेलाई चाहिँ म्याउ। गाइस, फाइनली हामीले यो उकालो चढेर चाहिँ माथि पुगिसकेका छौँ होइन। रमाइलो, एकदमै रमाइलो ठाउँ छ, तपाईँहरू पनि आएर घुम्न सक्नुहुनेछ होइन। अब चाहिँ हामी सुटिङ स्पटमा त पुग्यौँ, तर यहाँ पानी धेरै अलिक पानी परिरहेको कारणले गर्दाखेरि यहाँ नजिकै स्कुल छ, त्यहाँ बस्नेछौँ। त्यहाँ आफ्टर पानी थाकेपछि चाहिँ हामी सुटिङ कन्टिन्यू गर्नेछौँ। ओके
गाइस, हेर्न सक्नुहुन्छ कस्तो राम्रो क्लाउडहरू देखिरहेको छ। बवाल छ नि होइन ठाउँ, दामी। ल लास्टै पानी परिरहेछ होइन, पानी परिरहेछ। अब लगभग पानी थाक्ने क्रममा छ होइन। यहाँ चाहिँ केटाहरू होइन, केटाहरू के गरेर आयो तिमीहरू?
Free Fire खेलेर
फ्री फायर है यो, फेरि यस्तै जान्छ फेरि। फेरि गाइजहरू यता छ, यता छ।
ल ऊ भयो, यही म्युजिक हो खै ल सन्दा यही म्युजिक हो नि। हल्का त बढाइदे। अहिले बढाउनु अरे खतरा छ क्यामेरा। ए हल्का त बढाइदे ल। यसलाई घर पठाइदियो त। हल्का पछाडि हल्का।
रोहन भाइ भागो।
उनीलाई के त थाहै छैन। पानी बोतललाई छिटो गर ल।
कि मेरो हुन्न भन, कि माया दिन्छु भन, कि माया दिन्न भन, कि मेरो हुन्छु भन, कि मेरो हुन्न। मेरो माया छ कि छैन भन न, कि मलाई छान्छु भन, कि छोडी जान्छु भन, कि चुम्मा खान्छु भन, कि झ्याम्मै हान्छु भन, कि माया गर्छु भन, कि टाढा सर्छु भन, कि मलाई छान्छु भन, मेरो माया छ कि छैन भन न, कि मलाई छान्छु भन, कि छोडी जान्छु भन, कि
आयो।
गाइस, तपाईँहरूलाई चाहिँ हामीले प्र्याङ्क भनेका थियौँ नि, अब प्र्याङ्क चाहिँ आइसकेको छ। 2 मिनट वेट गर्नुहोस्, प्र्याङ्क हेरेर चाहिँ इन्टरटेनमेन्ट गर्नुहोस् अनि प्र्याङ्क चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
बिगाडे छैन कसैले। OP in the chat.
यहाँ भने छिटो यहाँ यहाँ बस। तैँले के भने यिनीहरूलाई? यिनीहरूलाई
के भन
अगाडि के भन्यो भन्न आँटेको त? पिरमले किन गाली गरे यिनीहरूलाई?
कसले कति बेला
यिनीहरूलाई किन गर्यो केटा त?
कति बेला मलाई त्यो
के भने मलाई थाहै छैन।
तैँले यिनीहरूलाई गाली गरिस् यसलाई कि तिमीहरूलाई एउटै टिममा काम गरौला होइन, राम्रोसँग काम गरौला।
कति बेला भन्नु त पऱ्यो, कति बेलामा कसम मलाई के थाहा छैन।
खै मलाई थाहा छैन तैँले गाली गरिस् रे।
कहाँनिर त्यो त भन,
मलाई थाहा भएन तर गाली किन एउटै टिममा काम गरौला मिलेर भनेर।
यसलाई कति बेला गाली दियो त्यो त भन्नु पर्यो।
अरे भन् त अशोक,
मैले के भने यार उसै
यस्तो रिस उठ्छ।
मैले के भनेर गाली दिएँ त्यो पनि त भन्नु पर्यो मलाई। ए यहाँनिर गाली दिए
मैले
एउटै टिममा मिलेर काम गर्लौ तिमीहरू भनेर तिमीहरूलाई मिलाउने कोसिस गर्लौ, तिमीहरू झगडा किन गर्छौ भने
त्यो भन,
अरे हामी
एकअर्कामा?
अनि भन्न त दियो उसलाई।
गर्न त लाग्छ यार
टिकटक बनाउने बेला उसले गाली दियो अरे तैँले।
टिकटक बनाउने होला।
यसलाई गाली दिएँ मेरा तर्फबाट, सोध कहाँनिर गाली दिएँ।
होइन त, काम गर्ने मन छ भने तिमीहरू गर, होइन भने बाल छैन हामीलाई,
कहाँ
बुझिस्?
पहिलादेखि गर्न त लाग्छ।
ए लक्ष्मण सुन्न सुन्न लक्ष्मण, ए लक्ष्मण सुन त सुन,
गर्ने सबभन्दा मेनमा छ है, भन्न आएको छु, कुटाइ कलास फेरि विचार गर, हान्नु पर्ने हो क्या अहिले?
ए लक्ष्मण या त सुन, सिधै हामीलाई ब्लेम गर्न मिलेन नि। मैले भन्न कहाँनिर गाली दिएँ?
कहाँनिर गाली दियो भन्दैन तिमीहरू? ए ऊ त्यो पनि भन्न लाग्यो गाली दियो भनेर। कहाँनिर गाली दियो भन् छिटो। कर्नेलले के भने भन्नु त? कर्नेलले भने भन्ने त यही हो भाइ।
के भने भन,
कर्नेलले के भने होला भन्। कर्नेललाई म अहिले एक झप्पर हान्छु ल भन्। अनि मेहनत गर्ने भाइ मेहनत गर्नु पऱ्यो नि यार,
मिहिनेत कहाँ गरे छैन त?
होइन? अब तिमीहरू भन्ने मान्दैनौ दाइ, हाम्रो भन्ने त सुन्दै सुन्दैन, हामीसँग कसरी काम गर्ने हो यार त्यो फ्युचरमा भन्न हुन्छन् केटाहरू।
यसलाई यिनीहरूले के भनेको छैन त्यो त भन् मलाई।
अब भन्दैनौ भने के हो अब? मेरो मुखले मात्र भन्ने, यिनीहरूको मुखले नभन्ने।
उसले मैले कुरा लगाउनु त भएन नि, यसले गाली दियो भने भन्नु पऱ्यो, यहाँनिर गाली दिए तैँले यस्तो भने भनेर, अनि पो कुरा क्लियर हुने भयो।
गर्ने यहाँ
अँ भन भन
रोक, कर्नेललाई सोध्नु पहिला।
न, यिनीहरूलाई भन्न मैले कहाँनिर गाली त्यो त भन्।
यहाँ बस पहिला। गर्ने यिनीहरूको भने मान्दैन रे, डाउन पारामा हिँड्छस् रे, हो
के भने भने छैन भन्न।
त डाउन पारामा हिँड्छस् रे।
कस्तो खाले कान्न समा
त डाउन पारामा हिँड्छस् रे। कस्तो खाले कानमा जमा।
भन् दाइ, त्यो मामा भनेर बार बार गाली दिन्छ अरे, त्यो हो सही कुरा हो?
खान। कति बेला गाली दिए भन्न, उसले गाली दिएको छैन अहिलेसम्म।
भन्दैन भने ए हरेक कुरामा मा भन्छ भने के हो पारा, के हो?
हो मेरा मुखबाट मुजी भन्ने मात्र निस्किन्छ, यिनीलाई भने त्यो पनि नभने होला मैले।
एकचोटि गाली दिए छैन।
कहाँनिर गाली दिएँ भन,
कसलाई गाली दिएको छु भन्न अहिलेसम्म मा भनेर यिनीहरू कसलाई गाली दिएको छैन मैले।
होइन त यिनीहरू यिनी योबाट त सिक्ने हो, तबाट यो सिक्ने हो, त्यसरी जाने हो नि त। तिमीहरू अब एकअर्कामा मिल्न छैन, एकअर्कामा ऊ यसलाई गाली दिन्छ, ऊ यसलाई गाली दिन्छ, तिमीहरू फ्युचरमा कसरी काम गर्छौ भनेर।
यसलाई सिधै सिधै गाली दिन भन्न त भने कहाँनिर गाली दियो त्यो त भन्नु पऱ्यो।
त्यही भन्दैन भने गाली कानेर गाली
अरे टिकटक भनेर बनाउनेलाई गाली गरे।
के भन्यो मैले तँलाई?
अनि तँलाई कान ल छोड त, यसलाई कानेर गाली गऱ्यो। त्यो टिकटकको छोड्दे, टिकटकको त मैले बुझिसकेँ त्यहाँनिर
ए टिकटक बनाएर कतिलाई गाली दिएर तँलाई?
अरे दाइ त्यसले तैँले गाली दिने यार, मा भनेर गाली दिने,
यसले गाली दिए त सुन्न त यसले गाली दियो होला, त्यसपछि तैँले गाली दियो होला, त्यो त मैले पत्याएँ। तर क्लास
भगवान् कसम भयो यसलाई गाली दिने मैले।
ल मा कसम भने
र मा कसम भने
र मा कसम भने नि।
मलाई याद पनि छैन यसलाई के गाली दियो, मलाई याद नहोला।
यसरी गाली गऱ्यो भने तँलाई काम गर्ने मन छ कि नै हाम्रो ओपन स्क्रिन टिभीमा?
न गाली दिएको कतिलाई त्यो त भन्नु पऱ्यो, के भनेर गाली दिए?
मा भनेर गाली दियो भने त अशोकलाई कति बेला गाली दियो? अशोक भने पहिला राम्रोसँग के हो पारा?
अँ भन् त पनि भन अब के गाली दिए।
कहाँनिर गाली दियो हो
भन यार छिटो।
त भन्दैन। कर्नेलले के भन्यो भन्ला थिएँ तेरो हाना खाने पाला आज। अब त्यहाँनिर चुप्प रहिदिन्छ नि यिनीहरू यार, छिटो भन् ल। अहिले तिमीहरूलाई साँच्चै गाली दियो भए यिनीहरू दुइटाले अहिले टिमबाट निकालिदिन्छु, बालै भएन मलाई, बालै भएन, अहिले घर पठाइदिन्छु यिनीहरूलाई, कामै छैन नि यिनीहरूको।
अँ बरु निकाल
किन टिममा राख्ने गाली गरेपछि? गाली दियो किन
गाली दिया भन्ने त लाग्छ यार।
तँलाई? गाली दियो किन?
त्यो बनाउ तँलाई कहाँनिर को भिडियो बनाउनु बेला
त्यो डान्सको भिडियो बनाएर त्यो यस्तो यस्तो गर्ने
कति बेला गाली दियो भने त
के भनेर गाली दिए?
भनेको
के भनेर गाली दिए?
भन्दैन अब?
मा भनेर गाली दियो, के भनेर गाली दियो?
ए भनिदिए यार त पनि यार,
भइगयो नि, मा भनेर गाली दियो।
मा कसम मलाई यादै छैन होला।
मा कसम भने
तर मैले त आफै टिकटक बनाउँदै भनेर आइजो भने तँलाई मैले गाली दिएँ?
ए त यहाँ नानो बच्चा है बच्चा, यिनीहरूसँगको होइन, यो यहीभन्दा कान्छो क्या हो? मैसँग कसरी बोल्ने थाहा छ तँलाई? योसँग कसरी बोल्ने थाहा छ? साथी भन्दा राख्या होला। अस्ति कम राम्रो भिडियो खेलायो नि तँलाई, राम्रोसँग चस्मा सस्मा लाएर ल भाइ मेकअप गराउनु पर्छ भनेर राखिदिए, अब हिरो भनेर ऊ त मेरो भनै मान्दैन यार। अब अरू पनि ल तँलाई मेरो सुन, मेरो पर्सनल काममा लगायो भने त ठिक भन्नु, अब यो हाम्रै काममा यो चार्जमा लगाइदियो त भाइ भने कहाँ चार्ज हुन्छ, मेरो त टुट्या छ अरे।
हामी पनि गर्छु त्यस्तो, हामी नगर्ने होइन के।
अनि तेरो मोबाइल केबाट चार्ज लगाउँछ त?
टुट्या त छ नि आकाशकी मम्मीको चार्जर।
तेरो मोबाइल केबाट चार्ज? यो नरेश भाइले नल
अरे त्यो चार्जरमा डिस्टर्ब गर्दै उसलाई गाली दियो, डिस्टर्ब गर पहिला के जाने।
हो गाली दियो, किन गाली दियो तैँले?
मलाई याद पनि छैन, मा कसम भने नि यसलाई गाली दिए यार।
मलाई याद पनि छैन, मा कसम भने नि यसलाई गाली दिया यार।
म झुट किन बोल्ला?
किन गाली दियो? गाली दियो भन्ला चाहिँ ऊ झुट किन बोल्ला?
ए तँलाई कहाँनिर गाली दियो त्यो त भन्।
थाहा भएर त्यो यहाँनिर थियो सँगै त।
ए उ त्यो पनि गाली दियो भन्ला, कहाँनिर गाली दियो?
यसलाई पनि गाली दियो।
अँ कर्नेल गाली दियो भन्ला त्यहाँनिर त्यो त
के भन्ला थियो त्यो म रेकर्ड गरेर सुनाउन थियो गाली गरेको थियो कि नै गर्ने सेरमा निकर हिट भन्ला थियो त्यो।
को?
ए अँ त्यहाँनिर
को
यो रेकर्ड गरेर सुनाउन थियो आफ्नो मोबाइलमा रेकर्ड गरेर माइकमा लाउन थियो नि त स्पिकरमा।
त्यो त अगाडिको सुटिङको बेला भयो, यहाँनिर त उसलाई पनि गाली दिएन हो।
त्यसलाई
हुन त रेकर्ड गरेर सुनाउन थियो गाली गरेको थियो कि नै गर्ने सेरमा निकर हिट बनाएको थियो त्यो। ए अँ त्यहाँनिर यो रेकर्ड गरेर सुनाउन थियो आफ्नो मोबाइलमा रेकर्ड गरेर माइकमा लगाउन थियो नि त स्पिकरमा।
त्यो त अगाडिको सुटिङको बेला भयो यिनीहरू।
अनि
गाली दियो यादै आउनु।
ए त्यहाँनिर गाली दियो कर्नेलले? के भने गाली दियो? के भने गाली दियो? त तँलाई कस्तो लाग्छ यो गाली दिएला जस्तो लाग्छ कि लाग्दैन? गाली दिन्छ किन यो?
मैले
त्यहीले सिकाएर उसले रेकर्ड गरेर मैले सुनेको, हामीले सुनेन। अनि मैले भने मलाई गाली दिने हो चाहिँ मलाई
यो गाली दिन्छ किन यो?
मैले गाली दिए जस्तो लागेको थियो कहाँनिर होला नै भन्न ठिक छ, गाली दिए जस्तो लागेको थियो कहाँनिर। यो पनि क्यामेराम्यान
यो बनाउन चाहिँ यो भाइ टिकटक बनाउन यही भाइले
यो पनि राज्यसँग राज्य मसँग
राजी गाली गरेको किन यसले यसलाई?
यो क्यामेराम्यान थियो त यो
यो म पनि थिएँ, यो भाइ भाइले
मैले बिग्रेर कतिलाई गाली दिएको उ त नै भन्ला
के अनि उसले गाली दिएन भन्ला तँलाई?
भन्नु पर्यो नि त।
भयो यिनीहरूलाई घर पठाइदिन्छु अहिले। पठाइदिउँ? पठाइदिउँ? जाऊ तिमीहरू जाऊ, काम छैन तिमीहरूको।
हामी यहाँ घुम्न आयो भने हामी घुम्न
अहिले यिनीहरूबाट जाऊ भने।
म त यहीँ बसी त्यो त भन्नु पर्यो।
गाली गर्यो अरे, गाली गर्यो अरे तिमीहरूले।
भाइ सँगै छ भनेर जाने गरौँ म जति बेला पनि मन लाग्छ।
कसो भनेर जाने, कसो भनेर आउने भन्लाई?
मन लाग्छ।
कसो भनेर जाने, कसो भनेर नजाने?
यिनीहरूले भन्यो यो भन्नु लाग्छ भने मनमा नै गाली दियो भन्नु लाग्छ।
ऊ भन्छ
मनमा मेरो मनमा त के पो चल्लो लाग्छ यार।
होइन नि त, त्यस्तो गर्नु भएन नि त तिमीहरूले भने मेरो भयो।
त्यस्तो सपोर्ट
होइन, यिनीहरूले भन्यो नि त यार मलाई यार।
मैले भन्नु परेन त यार, अनि के के गाली गरेर
गाली दियो भनेर।
अब मनमा नै गाली दियो भने अब के गाली दियो, के गाली दियो? मनमा नै त ऊ गाना पनि गाउँछ।
तेरो काम छैन त घर जा।
लक्ष्मण दाइ
त काम छ घर जा।
म घर
लक्ष्मण दाइ उहाँहरूले ल्याउनु त तिमीहरू पनि के हो दिएको जाउँ न
कहाँ?
घर जाऊ तिमीहरू, काम छैन। यस्तो गाली दिने काम छैन।
तँलाई पनि गाली दियो जस्तो लाग्यो।
जाँदैन हामी।
गर्ने भाइ यहाँ।
उसले छोड्दैन।
त धेरै ओभर भएको है।
यहाँ सुन्न।
त धेरै ओभर भएको नि।
यहाँ सुन्न त। जाऊ जाऊ, म आउनु भएको छ।
डान्स गर्ने मन छैन तेरो?
नै म गर्दैन।
कहिले गर्दैन लाइफमा? हँ? तैँले गाली गरेकै रहेछ त्यसो भए।
मा कसम गाली त जे कस हाल्नु भने म हाल्न तयार छु। मसँग यिनीहरू हालिदिउँ कस?
हाल्ने बे।
हाल्ने भयो।
अँ हिटो जाउँ, मा कसम यिनीलाई गाली दिने भयो मैले।
हिँड, हिँड, हिँड।
कहाँ जाने हो भन।
उता त्यहाँ मन्दिरमा।
ऊ त्यहाँ मन्दिर त्यस
मा कसम भने नि मैले गाली दिएँ।
हिँडमा अब। हामी प्र्याङ्क खिच्नु भनेर। मा यो रोकी रोकी।
यहाँ गुरुहरू नुहाउँदैछन् हेर।
एउटा दाइ क्यामेराम्यान दाइ यहाँ बालुवा खेल्दैछ भने।
क्यामेराम्यान अङ्कलजी यता बालुवा खेल्दैछन्।
ल एकचोटि क्यामेराम्यान दाइ उठ्नुभयो र पानीमा जानुभयो भन् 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 क्यामेराम्यान दाइ उठ्नुभयो र पानीमा जानुभयो भन्।
क्यामेराम्यान दाइ उठेर अब पानीमा जम्प गर्दैछन्। Jump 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 jump.
Sorry guys, हामीले प्र्याङ्क चाहिँ पुरै खिच्न सकेनौँ, मोबाइलको स्टोरेज फुल भएर चाहिँ सुट गर्न सकिएन। त्यही पनि मैले आवाज त राखिदिएको छु होइन। एकदमै रिसाएको थियो हाम्रो भाइहरू चाहिँ, बट हामीले फकाउन सफल भयौँ। ओके गाइज, हाम्रो सुट पनि सक्यो, अब चाहिँ हामी घरतिर जान्छौँ। इफ तपाईँहरूलाई प्र्याङ्क राम्रो लाग्यो भने अर्को पनि अपलोड गर्नेछौँ, कमेन्ट गर्नुहोला। Okay bye.
Guys हामी चाहिँ सुट सकेर आयौँ, डह्रो थाकिया छ, बबाल एकदमै थाकेर चाहिँ खतम अवस्था छ। भाइ बहिनीहरू चाहिँ अगाडि गइसके, हामीहरू चाहिँ पछाडि छु। एकदमै गाह्रो भइरहेछ, न त यता गाडी पाइन्छ न केही, तनाव छ। Thank you for watching our video. Don't forget to subscribe our channel.